होइन चलचित्रको। त्यसपछि रिभ्यू आइसकेपछि अरू हामीले हल पाउने आशामा छौँ।
तर यति चाँडै हार मान्ने मान्छे त
होइन, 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 होइन। म अशोकको लागि गरिरहेको, अशोकलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ, अशोकले हार्दैन मलाई थाहा छ, अशोकलाई जिताउनुहुन्छ। अशोक जितिसकेपछि त म हाँसिहाल्छु नि।
तर टङ्कजीलाई चलचित्र क्षेत्रमा राजनीतिक खेल हुन्छ भन्ने थाहै थाहा
मलाई त्यस्तो थाहा थिएन, म सिधा मान्छे, मलाई काहीँ केही नै थाहा हुँदैन कि।
तर अहिले बुझ्नु भयो?
अहिले पनि ठिकै छ, त्यस्तो केही छैन, दाइहरूले सपोर्ट नै गर्नुभएको छ। र
म एउटा बोलिहालेँ यार, यस्तो फिल्म लाइनमा राजनीति हुँदो रहेछ, डिक्लेयर कुरा तपाईँले हामी बुझ्नु के छ भनेदेखि नेपाली चलचित्र उद्योगको इतिहासको लुट भन्ने चलचित्र तपाईँले सुन्नुभएको छ नि, एक सौबाट इतिहास रचेको पशुपति प्रसाद आमा होइन, जति पनि
हुँदैन त्यस्तो। समग्रमा होइन दाइहरूले सबै हामीलाई हाम्रो कम्पनीहरू डिस्ट्रिब्युटरहरूले एकदम सपोर्ट गर्नुभएको छ।
एउटा चाहिँ के भन्छु भनेदेखि भोलिबाटै सिनेमाको सो थपिसकेका छ देशभरिको सिनेमा हलमा, सिनेमाले नै बोल्ने हो, बाँकी आज सिनेमाको पर्दामा सिनेमा आइसकेका छ। त्यही भएर आशा के गरौँ भनेदेखि हामी सबै पोजिटिभ।
हजुर, आमा किन रुनुभयो? के भयो आमा हजुरलाई?
यता आमा चाहिँ रुनुभएको छ, धेरैजना रुँदै हुनुहुन्छ हलमा, जति पनि देख्नुहुन्छ तपाईँले धेरै जसोको आँखाभरि आँसु छ। आज मनबिनाको धनले चाहिँ
जसरी मैले गीतमा दिइरहेको थिएँ म्यासेजहरू यहाँ पनि छ। छातीमा हात राखेर भन्नु त हामीले हाम्रो गुरुहरूको लागि के गरेका छौँ? अब गर्ने हो। जुन म्यासेज छ यहाँनिर अन्तिममा अशोक राईले जे काम गरिरहेका छन् पर्दामा, यो अब हामी देशैभरि सुरु गर्दैछौँ।
रुवाउने रहेछ फिल्मले भनेपछि।
यता हामीलाई पनि भनिदिनु पर्यो, के भन्दै हुन्छ तपाईँले त्यहाँ? एकचोटि मनबिनाको धन गाउनु पर्यो, मनबिनाको धन सबले गाउनु पर्यो है।
कुरा राम्रो लाग्यो। उहाँ रामु सर भएर
हजुरलाई कस्तो लाग्यो?
अब यो जुन छ नि, यो शिक्षा कोष भनेर जुन एउटा वातावरण बन्दैछ भन्नुभएको छ उहाँले पनि होइन, यो चाहिँ हुन जरुरी थियो, भइदियो हुन्थ्यो, कामना छ र फिल्म पनि सबै कुरा राम्रो छ भन्न चाहन्छु।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। कोष खडा गरेर मान्छेले पढाइ पनि सहयोग गर्नु एकदम बेस्ट, त्यो वातावरण बनाएकै राम्रो।
ओके, सुपरस्टार चाहिँ के रहेछ त?
सुपरस्टार चाहिँ मन रहेछ, मन
मन रहेछ, मन ठुलो कि धन ठुलो?
मन ठुलो, धन पनि चाहिन्छ तर ठुलो चाहिँ मन हुनुपर्छ क्या।
एकदम यथार्थ परक आधारित कथामा आधारित।
उहाँप्रतिको एउटा माया हो होइन, जुन मलाई बाटोदेखि सानोदेखि उहाँलाई हेर्नु भएको, आज त्यो अवसर भाइलाई पनि सपोर्ट गर्नलाई भए पनि हामी जानुपर्छ भनेर धेरैजनाले सपोर्ट गरिरहनु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी लागिरहेको छ।
के भन्नुहुन्छ, अब हाउसफुल भइसकेको छ र भोलिदेखि चाहिँ सोहरू पनि थपिँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई अब चाहिँ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हजुरहरूको ठाउँ ठाउँमा गएर मजाले एकचोटि कहानीलाई बुझेर हेर्नु।
ओके, टङ्क दाई अघि भावुक हुनुभयो दाई, दर्शकको मायाले नै
फेरि म हँसिलो भयो अहिले फेरि है, किनभने राम्रो प्रतिक्रिया हामीले पायौँ, रिभ्यू राम्रो छ, जेन्युन छ, बच्चादेखि बुढासम्म सबैजना फ्यामिली आएर हेरिरहनु भएको छ। पहिलो सोमा यो प्रतिक्रिया पाइरहँदा एकदमै धेरै खुसी लागिरहेको छ। अब हामी अर्को हलतिर जान्छौँ।
डिजे रूपक पनि हुनुहुन्छ है?
डिजे रूपक पनि हुनुहुन्छ, जसले अशोकलाई ल्याउनु भएको थियो फिल्ममा, त्यो पनि छ होइन। सो डिजे रूपकको थोरै बाइट लिनुहुन्छ, त्यसपछि हामी अर्कोतिर लाग्छौँ।
ओके, सरलाई पनि हामी जोडिहाल्छौँ। सर, के छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
फिल्म हेर्दाखेरि भक्कानो फुटेर
सबै दर्शकहरूलाई, स्पेसली स्टुडेन्टहरूलाई सबै स्कुलबाट आएर हेरिदिनु हुन अनुरोध गर्दछु, किनकि यसले सबै
म चाहिँ बिहानदेखि नै आएर बुवा म चाहिँ अगाडि नै आएर बसिरहेको छु। आफू दर्शक भएर हेर्दाखेरि पनि यो मेरो मुभी भनेर होइन, किन हलमा आएर हेरेको कारणले चाहिँ अब मुभीले दिन खोजेको सन्देश डेफिनेटली टच भइरहेको छ होइन।
Thank you.
अब सन्देश राम्रो गइरहेको छ, भावुक छ, इन्टरटेनिङ छ, सब चिज छ।
लास्टतिर आउनुभयो है?
मैले हेरेँ।
ए ओके, अब टिका दाइलाई पनि जोडिहालौँ, त्यस पश्चात यता बहिनीसँग पनि जोडिन्छौँ। पहिलो सो नै एकदमै धेरै हाउसफुल बन्यो दाइ, कतिको खुसी लागिरहेको छ?
डेफिनेटली यो अब 2 वर्षदेखिको यही क्षणको लागि नै हामी 24 घन्टा काम गरिरहेको थियौँ, विशेष गरेर अशोक हाम्रो टिमले नै। यो क्षण आउँदाखेरि चाहिँ डेफिनेटली एकदमै एकदमै भावुक र यसले दिन खोजेको सन्देश, हामीले जुन जुन उद्देश्यले मुभी बनाएको थियो त्यो उद्देश्य चाहिँ टच हुँदैछ आज पहिलो सोमै। त्यो एउटा क्षण गुड स्टार्ट देख्दाखेरि चाहिँ होइन।
अब तपाईँहरूको सपोर्ट हामीहरूलाई चाहिन्छ। यदि तपाईँहरूलाई चलचित्र मन परेको हो भनेदेखि प्लिज, अहिले सामाजिक सञ्जालको बेला छ, सबैले मन खोलेर यो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, आफ्नो सामाजिक सञ्जालमा लेखिदिनुहोस्। सिनेमा मन परेको छ भने आफ्नो छिमेकीलाई, साथीभाइलाई गएर हेर्न
एकचोटि हजुरहरूलाई मन परेको नै हो भने सबैले ताली बजाइदिनुहुन्छ हो, ठिक छ?
एकछिन ल ल भयो आफ्नो।
भिडियो पनि आउँछ।
बाबा मम्मीको रियाक्सन हेर्न मन छ।
हजुर, एकदमै।
यार धन ठुलो कि मन ठुलो? 50-50 इक्वल हो।
अहिले आफूलाई स्क्रिनमा हेरिराख्दाखेरि यार हजुरलाई कस्तो लागिरहेको थियो? आफूलाई बिग स्क्रिनमा होइन, फिल्ममा अब एउटा हिरोको रूपमा भएको
हेर्नु
तर थाहा छ नि त तपाईँलाई?
त्यो महसुस कस्तो हुँदो रहेछ अहिले अडियन्सले बाहिर निस्केर तपाईँलाई के के भनिराख्नु भएको छ, के मन पर्यो भनिराख्नु भएको छ?
मलाई त तालुमा गुजबम्स आइरहेको छ।
हो र?
तालुमै
ओके, फिल्म चाहिँ म त के तालुमा गुजबम्स।
ओके, भोलि शनिबार झन् अडियन्सलाई भेट्ने मन होला होइन? हल आज स्कुल छोडेर आउनु भएको छ स्कुलको सबै साथीहरूलाई ल्याउन मन होला।
है,
हजुर,
स्कुलको साथीहरूले को कोले हेर्नुहुन्छ अनि सरहरूलाई कतिको देखाउन मन छ फिल्म?
मलाई जम्मैलाई देखाउन मन छ।
सबैलाई देखाउन
मन छ। ओके, हस्, thank you.
हजुर चाहिँ को कोलाई देखाउन चाहनुहुन्छ?
म अब मेरो टोलको मान्छेहरूलाई अब सबै त्यो बटुलेर अब भोलि आउँछन् होला होइन, मैले सबैलाई भनेको छु मेरो स्कुलको साथी।